हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी division by two digit number 11 को हेर्न गइरहेछौँ है। हामीले अघिल्लो भिडियोमा चाहिँ 10 को गरेका थियौँ, 10 को डिभिजन हेरेका थियौँ, सजिलो थियो। 11 को पनि एकदम सजिलो नै डिभिजन छ, त्यस्तो गाह्रो केही पनि छैन है। जस्तो 10 को त लगभग त्यही नै छ, सजिलोसँग रिमेम्बर पनि गर्न सकिन्छ, 11 को त गाह्रो पनि हुँदैन। सो यहाँनिर सुरुमा हामीले स्टार्ट गरौँ 11 को मल्टिपलदेखि। जस्तै यहाँनिर अब 11 टाइम्स 1 भनेको 11 हुन्छ, 11 टाइम्स 2 भनेको 22 हुन्छ, 11 टाइम्स 3 भनेको 33 हुन्छ, 11 टाइम्स 4 भनेको 44 हुन्छ, 11 टाइम्स 5 भनेको 55 हुन्छ, 11 टाइम्स 6 भनेको 66 हुन्छ, 11 टाइम्स 7 भनेको 77, 11 टाइम्स 8 भनेको 88, 11 टाइम्स 9 भनेको 99 र फाइनल्ली 11 टाइम्स 10 भनेको 110 हुन्छ। जेनरली हामीले यति गऱ्यौँ, यति नम्बर्सहरू चाहिँ हामीसँग छ भने त्यो लगभग सफिसियन्ट नै हुन जान्छ हैन। यसले चाहिँ लगभग हामीलाई सेल्फ सफिसियन्टै बनाउँछ क्यालकुलेसन्सहरू गर्नको लागि है। हाम्रो फर्स्ट क्वेसन यहाँनिर हेरौँ के छ त, 11 अनि 78 छ। अब 78 कहाँनिर पर्छ हेर्नुहोस् त, 77 र 88 को बिचमा 78 पर्ने गर्छ। अब ठ्याक्कै 78 भन्दा माथिल्लो भ्यालु के छ त यहाँनिर, 78 भन्दा माथि 77 छ, त्यही लिने। 11 टाइम्स 7 भनेको 77 हुन्छ र 8 माइनस 7 भनेको 1, 1 माइनस 1 भनेको 0। त्यही भएर यहाँनिर हाम्रो 7 भनेको के आयो त, एज ए कोसेन्ट आउन गयो। यो हाम्रो कोसेन्ट भयो, यो हाम्रो रिमाइन्डर हुन गयो हैन। प्रत्येक मान्छेले सात सातवटा सामान पाउँदो रहेछ 11 जनामा र एउटा सामान चाहिँ के हुँदो रहेछ त, एज रहँदो रहेछ, कसैले पनि लिन पाएन। किनभने हामीले सामान भनेको कसरी डिभाइड गर्छौँ, 11वटा चाहिँ मिनिमममा हुनै पर्यो है, त्योभन्दा कम भयो भने हामी डिभाइड गर्दैनौँ भन्ने कन्सेप्ट हुन्छ। त्यसपछि अर्को क्वेसन छ हाम्रो 11 छ अनि 80 छ। अब 80 कहाँनिर पर्छ त भन्दा 80 अभियसली अझै पनि यहीँनिर परिरहेछ, 77 र 88 को बिचमा 80 पर्छ हैन, यो दुईटाको बिचमा 80 पर्ने गर्छ। अब यो 80 जुन छ, 80 र 88 त के छ, 80 भन्दा 88 ठुलो छ हैन, 80 भन्दा 88 ठुलो छ। अब 88 ठुलो भइसकेपछि हामीले 80 माइनस 88 त गर्न मिल्दैन हैन, 80 माइनस 88 त गर्न मिल्दैन। त्यही भएर हामीले यहाँनिर 77 लिन्छौँ। 11 टाइम्स 7 भनेको 77 हुन्छ। अब 77, 78, 79, 80 यहाँनिर 3 हुन्छ है। 7 लियो भने यो हाम्रो कोसेन्ट भयो, 3 भनेको हाम्रो रिमाइन्डर हुन गयो र 11 भनेको हाम्रो अब के भयो त, डिभाइजर हुन गयो हैन, कोसेन्ट र रिमाइन्डर भयो। 80वटा सामान छ भने 3वटा सामान त्यत्तिकै रहँदो रहेछ र प्रत्येक मान्छेले चाहिँ सात सातवटा सामान पाउँदो रहेछ। थर्ड क्वेसन यहाँनिर हेरौँ, अब के छ त, 11 छ, 81 छ है, 11 यहाँनिर 81 छ। अब 81 कहाँनिर पर्छ त हेर्नुहोस् त, 81 त यहीँनिर पर्ने भयो, 77 र 88 को बिचमा 81 पर्छ हैन। फेरि हामीले के गर्छौँ, 11 टाइम्स 7 भनेको 77 गर्छौँ। यहाँनिर कति आउँछ रिमाइन्डर, 77 देखि 81 गर्दा 78, 79, 80, 81 भनेपछि 4 आउँछ हैन। यहाँनिर हाम्रो 7 भनेको कोसेन्ट हुनेको 81वटा सामान हुँदा नि प्रत्येकले 7वटा नै पाउने रहेछन् र रिमाइन्डर कति आयो, 4 आइरहेछ। यो हाम्रो रिमाइन्डर भयो है, यतापट्टि हाम्रो रिमाइन्डर आयो। अब नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसन भनेको के छ, 11 छ र 89 छ, 11 र 89 छ। 89 भनेको 88 र 98 को बिचमा 89 पर्छ। 99 लिन मिलेन, ठुलो नम्बर लिन मिलेन, ठ्याक्कै 89 भन्दा माथिको 88 लिनु पर्यो। 11 टाइम्स 8 भनेको 88 हुन्छ। 89 माइनस 88 भनेको 1 आउन जान्छ। 8 भनेको हाम्रो कोसेन्ट हुने भयो र 1 भनेको के भयो त, हाम्रो रिमाइन्डर हुने भयो हैन, 1 भनेको हाम्रो रिमाइन्डर हुने भयो है। नेक्स्ट क्वेसन के छ यहाँनिर, 11 छ अनि 93 छ। अब 93 कहाँनिर पर्छ? यहीँनिर हाम्रो 88 र 99 बिच नै 93 पर्ने हो। 88 पछि 89, त्यसपछि 90, 91, 92, 93 हुँदै 94, 95, 96, 97, 98, 99। अब 99 फेरि पनि लिन मिलेन, हामी 11 टाइम्स 8 is 88 लिनु पऱ्यो। अब 88देखि 93 गर्नुहोस्, 88, 89, 90, 91, 92, 93 भनेपछि 5 हुने भयो होइन। यहाँनिर 5 आउने भयो र 8 भनेको हाम्रो के भयो त? कोसन्ट हुन गयो। 5 भनेको हाम्रो रिमाइन्डर हुन गयो, ठिक छ। यो हाम्रो रिमाइन्डर हुने भयो। अब नेक्स्ट हेरौँ, यहाँनिर 11 93 भयो। अब 11 95, यहाँनिर अब 95 भइसकेपछि 88 र 93को बिचमा के हुन्छ? 95 हुन्छ है। 88 र 99को बिचमा हाम्रो 95 हुन्छ। यहाँनिर अब हामीले 99 लिन मिलेन, त्यही भएर हामीले 11 टाइम्स 8 भनेको 88 गर्छौँ। अब यहाँनिर 88देखि 95 गर्दा कति हुन्छ? 88देखि 89, 90, 91, 92, 93, 94, 95 गर्दा 7 हुन जान्छ होइन। धेरै लामो सब्ट्र्याक्सन दिँदै हुँदैन यहाँनिर जेनरली, अलिकति छोटै खालको सब्ट्र्याक्सन हुन्छ त, तपाईँले यत्तिकै क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। 8 भनेको हाम्रो के भयो यहाँनिर? कोसन्ट हुन गयो र 7 भनेको के भयो त? हाम्रो रिमाइन्डर हुन गयो यहाँनिर, ठिक छ, रिमाइन्डर भयो। अब 95को काम भयो। यहाँनिर अब 11 छ, 124 छ है। 11 छ, 124 छ यहाँनिर। ल, यहाँनिर हाम्रो टेबल भयो, यतापट्टि टेबल अनुसार हामीले काम गर्नु पर्यो। 11 र 124 छ। अब 124 आइसकेपछि 11 12 लिनु पर्यो सुरुमा। 12 भनेको यहाँ बिचमा पर्छ, ठ्याक्कै 12भन्दा माथिको 1 11 छ। 11 टाइम्स 1 भनेको 11 भयो, यहाँ 1 आयो, तल 14 आयो। 14 पनि अब यहीँ त पर्ने हो होइन, 11 र 22को बिचमा 14 पर्ने हो। अब 11 टाइम्स 1 भनेको कति हुन्छ? 11 हुन्छ। 14 माइनस 11 भनेको यहाँनिर 3 आउन गयो। अब यो 11 भनेको के छ? हाम्रो कोसन्ट छ र यो 3 भनेको हाम्रो के छ त? रिमाइन्डर हुन गयो यहाँनिर है। अब यसरी काम गर्न सकिन्छ। जे होस्, अब जति डिजिट चाहिँ ठ्याक्कै ठुलो त हुनु पर्यो, ठुलो अथवा इक्वल हुनु पर्यो हामीले काम गर्न, नभए त काम नै हुन सक्दैन यहाँनिर है। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ? 11 छ अनि 143 छ। 11 छ अनि 143 छ। अब यहाँनिर 14 कहाँ छ त? 11 र 22को बिचमा छ, त्यही भएर 11 टाइम्स 1 गर्नु पऱ्यो, 11 भयो। 14 माइनस 11 भनेको 14, 11देखि 14 गर्नुहोस्, 12, 13, 14, 3 आयो, 3 तल झऱ्यो। 33 त 11 टाइम्स 3 त 33 छँदैछ होइन। यहाँनिर के भयो त? प्रत्येक मान्छेलाई 13 13वटा सामान दिने सक्ने रहेछौँ र एउटा पनि सामान चाहिँ रहने भएन होइन, सबै सामान मजाले सबैतिर डिभाइड हुने भयो है। त्यसैले यहाँनिर कति आयो? 13 भनेको हाम्रो कोसन्ट आउन गयो, 13 भनेको कोसन्ट भयो, 0 भनेको हाम्रो रिमाइन्डर हुने भयो है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो 8 नम्बरको क्वेसन हेरौँ। 11 143 छ, यहाँनिर 273 छ है। यहाँनिर अब हाम्रो 22 र 33को बिचमा 27 पर्छ। 22 र 33को बिचमा के पर्छ त? 27 पर्छ। यहाँनिर अब 22 लिनु पऱ्यो, 27भन्दा ठ्याक्कै माथिको नम्बर 22 छ। जहिले पनि मैले के भने जुन नम्बरको बिचमा पर्छ होइन, जस्तै 22 र 33को बिचमा पर्छ नि, ठ्याक्कै त्योभन्दा माथिको नम्बर लिने भनेपछि 11 टाइम्स 2 भनेको 22 हुन्छ। 7 माइनस 2 भनेको 5, 2 माइनस 2 भनेको 0, 3 तल झऱ्यो यतापट्टि। अब 53 आयो। 53 कहाँनिर पर्छ हेर्नुहोस् त, 44 र 55को बिचमा 53 पर्छ। अब हामीले ठ्याक्कै माथिको नम्बर लिनु पऱ्यो, 11 टाइम्स 4 भनेको 44 आयो। 3 माइनस, अब 44देखि 53 गर्दै जानुहोस्, 9 आउँछ यहाँनिर, ठिक छ। 24 भनेको हाम्रो कोसन्ट हुने भयो, 9 भनेको हाम्रो के हुने भयो त? रिमाइन्डर हुने भयो होइन, कोसन्ट रिमाइन्डर हुने भयो। त्यसै गरी नेक्स्ट क्वेसन 11 273 छ, अनि नेक्स्ट क्वेसन भनेको 11 छ, 295 छ है। 11 छ, 295 छ। अब 29 लिनु पर्यो सुरुमा। 29 कुन कुनको बिचमा पर्छ त? 22 र 33को बिचमा चाहिँ 29 पर्छ। यहाँनिर 29 पर्छ। ठ्याक्कै माथिको भ्यालु लिनु पर्यो। 11 टाइम्स 2 भनेको 22 आयो। 9 माइनस 2 भनेको 7 हुन्छ। 2 माइनस 2 भनेको 0 भयो, होइन? 9 माइनस 2 7। अब 75 यहाँ तल झर्ने भयो। 75 भनेको कहाँनिर पर्छ? ए, यहाँनिर 75 पर्छ। 66 र 77को बिचमा 75 पर्छ। अब हामीले 75 भन्दा ठ्याक्कै माथिको नम्बर लिनु पऱ्यो। माथिको नम्बर लिँदा 11 टाइम्स 6 भनेको यहाँनिर 66 आयो। अब 66देखि 75 गन्दै जाउँ। 67, 68, 69, 70, 71, 72, 73, 74, 75 भने चाहिँ 9 आउँछ, होइन? जे होस्, थोरै भ्यालु नै आउँछ, त्यत्तिकै तपाईँले गरेर काम गर्न सकिहाल्नुहुन्छ। यहाँनिर के आयो? यो भनेको हाम्रो कोसेन्ट भयो, यो हाम्रो रिमाइन्डर हुने भयो है। यहाँनिर अब 295 भयो। यहाँनिर अब 11 छ, 375 छ। 375 भएपछि यहाँनिर अब 11 टाइम्स 3 भनेको 33, 11 टाइम्स 4 भनेको 44। कहाँ पर्ने भयो त? 33 र 44को बिचमा पर्ने भयो, होइन? 33 र 44को बिचमा चाहिँ हाम्रो 37 पर्ने भयो। 37भन्दा ठ्याक्कै माथि के छ? 33 छ नि। त्यही भएर 11 टाइम्स 3 भनेको 33 युज गर्छौँ हामीले। 7 माइनस 3 भनेको 4 हुन्छ। 3 माइनस 3 0, 45 तल झऱ्यो। अब यहाँनिर हामीले 11 टाइम्स 4 भनेको चाहिँ 44 युज गर्छौँ। यहाँनिर 1 रिमाइन्डर आयो। 34 हाम्रो कोसेन्ट भयो। 375वटा सामान डिभाइड गर्दा एउटा सामान रहने भयो, कसैले लिने भएन। 34वटा चाहिँ इक्वल्ली सबैमा डिभाइड गर्न सकिने रहेछ। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ 8, 9, 10, ल 11 नम्बरको क्वेसन भनेको हाम्रो यहाँनिर 11 छ, 386 छ है। यहाँनिर अब 11 टाइम्स 3 33 गर्नु पर्यो, किनभने 11 टाइम्स 4 44 गऱ्यो भने त ठुलो भ्यालु हुन्छ। त्यही भएर ठ्याक्कै 38 चाहिँ कहाँनिर पर्छ त? 33 र 44को बिचमा के पर्ने गर्छ त? 38 पर्ने गर्छ। 33 लिनु पर्यो। यहाँनिर अब 8 माइनस 3 भनेको 5 हुन्छ। यहाँ 0 आयो, यहाँ 6 छ। अब 56को हेरौँ। यहाँनिर 56 छ। 55 र 66को बिचमा 56 छ भनेपछि 56भन्दा ठ्याक्कै माथिको 55 छ। त्यही भएर यहाँनिर 11 टाइम्स 5 भनेको के लिनु पऱ्यो? 55 भयो। यहाँनिर एज अ 1 रिमाइन्डर आउन गयो है। यति भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो 11 छ, यहाँनिर 532 छ है। 11 छ, 532 छ। यहाँनिर अब 53, 53 कहाँनिर पर्छ होला त? 53 भनेको चाहिँ 44 र 55को बिचमा पर्छ। 55 लिन मिलेन, 44 त लिन मिल्छ। भनेपछि 11 टाइम्स 4 भनेको 44 हुन्छ। अब 53 माइनस 44 गर्ने हो भने यहाँनिर 9 आउँछ, यतापट्टि 2 झर्छ, होइन? 44देखि 53सम्म गन्दै जानुहोस्, के आउँछ त? 9 आउँछ। 44, 45, 46 गर्दै गर्दै तपाईँहरूले गन्दै जानुभयो भने ठ्याक्कै जब तपाईँले 45बाट 9सम्म गनिसक्नुहुन्छ, त्यति बेला 53 आउँछ। यहाँनिर 2 आयो। अब 92 भयो। 92 भनेको कहाँनिर पर्छ? 88 र 99को बिचमा 92 पर्छ, होइन? 88 र 99को बिचमा 92 पर्छ। र यहाँनिर अब 92 परिरहेछ। 92 परेपछि हामीले 99 लिन मिलेन। 11 टाइम्स 8 भनेको 88 चाहिँ लिन मिल्यो। यहाँनिर अब 88बाट 9, 10, 11, 12, यहाँनिर 4 आउने भयो। 48 भनेको हाम्रो कोसेन्ट हुने भयो, 4 भनेको हाम्रो रिमाइन्डर हुन्छ, होइन? कोसेन्ट रिमाइन्डर हुने भयो। अर्को क्वेसन हेरौँ। यहाँनिर अब 11 छ, 626 छ है। 11 र 626 छ। ल, यहाँनिर हाम्रो टेबल आयो। अब 62 कहाँनिर पर्छ त? 55 र 66को बिचमा 62 पर्छ। 66 त लिन मिल्दैन, तर 62भन्दा ठ्याक्कै माथिको 55 लिन मिल्छ। 11 टाइम्स 5 भनेको 55 आउँछ। अब 62 माइनस 55 गऱ्यो भने कति आउला हाम्रो? 7 आउँछ। यहाँनिर यतापट्टि 76 भयो, होइन?
55 minus 62, sorry, 62 minus 55 भनेको 7 आउँछ, 7 हुन्छ है। यहाँनिर अब 6 तल झऱ्यो। 76 भनेको कहाँ पर्छ? 66 र 77को बिचमा 76 पर्छ। यहाँनिर अब 11 टाइम्स 6 गर्नु पऱ्यो, किनभने 77 लिन मिल्दैन। यो भनेको 66 आउँछ। 6 minus 6 0, 7 minus 6 1 आउँछ है। त्यही भएर 56 भनेको हाम्रो कोसन्ट हुने भयो, 10 भनेको हाम्रो रिमाइन्डर हुने भयो है। ल, यति कुराहरू भयो यहाँनिर। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 626 भयो। अब 685, 685मा पनि त्यस्तै त्यस्तै त कुराहरू आउँछ। 685को अलिकति क्यालकुलेसन डिफ्रेन्ट होला। जस्तै 68 भनेको कहाँनिर पर्छ? 66 र 77को बिचमा 68 पर्छ, होइन? 77 मिल्दैन मिलेन। 68भन्दा ठ्याक्कै माथिको भ्यालु 66 छ। 11 टाइम्स 6 भनेको 66 भयो। 68 माइनस 66 भनेको 2 आउँछ। यता तल 5 झर्ने भयो, होइन? अब यहाँनिर 25 भनेको 22 र 33को बिचमा 25 पर्छ। यहाँनिर अब 11 टाइम्स 2 गर्नु पऱ्यो। 25भन्दा ठ्याक्कै माथि 11को मल्टिपल भनेको 22 भयो, 2 आयो। यहाँनिर 3 एज अ रिमाइन्डर आउन गयो। 62 भनेको हाम्रो कोसन्ट हुन जान्छ, 3 भनेको हाम्रो रिमाइन्डर हुन जान्छ, ठिक छ। यहाँनिर अब 15 हेरौँ। हामीले 685 गऱ्यौँ। अब अर्को प्रब्लम भनेको 694 छ, होइन? यहाँनिर 694 आयो। अब 11 66 69 कहाँनिर पर्छ? यहाँनिर 66 र 77को बिचमा के पर्छ त? 69 पर्छ है। अब यहाँनिर 69 परेपछि हामीले 11 टाइम्स 6 भनेपछि 66 भयो। यतापट्टि 3 आयो, यहाँ 34 भयो। 34 कहाँनिर पर्छ? 33 र 44को बिचमा 34 पर्छ र 34भन्दा ठ्याक्कै माथिको 11को मल्टिपल 33 हो। त्यही भएर यहाँनिर 3 लिनु पऱ्यो। यहाँ 33 भयो, यहाँ माइनस 1 भयो। अब यहाँनिर 63 छ। 63 भनेको हाम्रो कोसन्ट हुन गयो र 1 भनेको के भयो त? हाम्रो रिमाइन्डर हुन गयो यहाँनिर है। अब नेक्स्ट क्वेसन हेरौँ 16 नम्बरको। यतापट्टि 11 छ, यहाँनिर 724 छ। अब 72 हेर्नु पऱ्यो सुरुमा। 72 भनेको त कहाँनिर पर्छ? 66 र 77को बिचमा 72 पर्छ। 72भन्दा ठ्याक्कै माथिको मल्टिपल 6को भनेको 66 हो। 11 टाइम्स 6 भनेको 66 आउँछ। अब 72 माइनस 66 भनेको 66बाट 72सम्म गर्ने, 67, 68, 69, 70, 71, 72 भनेपछि 6 आउँछ। यहाँनिर 4 आयो, होइन? अब 64 आयो यहाँनिर। 64 भनेको कहाँनिर पर्ने भयो त हाम्रो? 64 भनेको 55 र 66को बिचमा चाहिँ 64 पर्ने भयो हाम्रो, होइन? अब 64भन्दा ठ्याक्कै माथिको 11को मल्टिपल 55 छ। 11 5 जा 55 भयो। 55, 64 माइनस 55 भनेको कति आउँछ? 9 आउन जान्छ है। त्यही भएर 65 हाम्रो कोसन्ट हुने भयो। रिमाइन्डर भनेको त 9 हुने भयो, होइन? 724 सामान डिस्ट्रिब्युट गर्दाखेरि प्रत्येकले 65 पाउने रहेछन्, जति बेला 9वटा सामान चाहिँ त्यत्तिकै रहँदो रहेछ है। अब नेक्स्ट क्वेसन छ हाम्रो, 11 छ अनि 800 कति छ त यहाँ? 825 नै छ। ल, 825मै काम गरौँ न त। यहाँनिर टेबल ल्याएँ मैले। ल, यो हाम्रो टेबल हुने भयो। अब 82, 82 भनेको कहाँनिर परिरहेछ यहाँ? 77 र 88को बिचमा 82 छ। 88 लिन मिलेन र 82भन्दा माथिको सेभेनको म सरी 11को मल्टिपल भनेको 77 छ। यहाँनिर हामीले 11 टाइम्स 7 भनेको 77 गर्न पाउँछौँ। अब 82 माइनस 77 भनेको 78, 79, 80, 81, 82, 5 आउन गयो, होइन? यहाँनिर 55 भयो। अब 11 टाइम्स 5 भनेको त के छ? 55 छँदैछ। यहाँनिर 0 भयो। त्यही भएर 75 हाम्रो कोसन्ट भयो। भनेपछि 825वटा सामान छ भने हामीसँग, हामीले चाहिँ सजिलैसँग 75वटा सामान सबैले डिस्ट्रिब्युट गर्न पाउने रहेछौँ है। नेक्स्ट क्वेसन हेरौँ। यहाँ अब 11 छ, 824 छ, होइन? 824 भएपछि अब सुरुमा त 11 टाइम्स 7 भनेको 77 हुने भइहाल्यो। यहाँ 5 आउँछ, यता 54 आयो।
54 आइसकेपछि थोरै सिचुएसनमा चेन्ज आउने भयो। 54 भनेपछि यहाँनिर पर्ने भयो, 44 र 55को बिचमा। अब 55 त लिन मिल्दैन, त्यही भएर 54 भन्दा ठ्याक्क सानो कुन छ? 44 छ, होइन? 44 लिनु पऱ्यो। यहाँनिर कति आयो? 4 minus 4 0, 5 minus 4 1, भनेपछि 10वटा सामान त्यत्तिकै रहने रहेछ। ए 74वटा सामान, 74वटा सामान चाहिँ डिस्ट्रिब्युट गरिने रहेछ इक्वल्ली सबैमा, 10वटा सामान त्यत्तिकै रहने रहेछ। अब एउटा लास्ट क्वेसन छ यहाँनिर, 11 छ, यहाँनिर 936 छ। 93 कहाँनिर पर्छ? 88 र 99को बिचमा 93 पर्छ। 93भन्दा ठ्याक्कै माथिको 11को भ्यालु कति छ? 88 छ। 11 टाइम्स 8 भनेको 88 भयो। अब 93 माइनस 88 भनेको 89, 90, 91, 92, 93 भनेपछि 5 आयो, यहाँनिर 6 आयो। अब 55 र 66को बिचमा चाहिँ 56 पर्ने भयो, यहाँ बिचमा 56 पर्छ। अब यहाँनिर हामीले ठ्याक्कै 56भन्दा माथिको भ्यालु लिनु पऱ्यो। 11 टाइम्स 5 भनेको 55 भयो, 1 आयो। र फाइनल्ली 85 भनेको के भयो त? हाम्रो कोसन्ट हुने भयो। 936वटा सामान छ भने 11जनामा डिभाइड गरियो भने प्रत्येकले 85वटा सामान पाउने रहेछन्। एउटा सामान त्यत्तिकै बाँकी रहने रहेछ। 11 भनेको हाम्रो डिभाइजर भइहाल्यो। केही क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। जस्तै 11 छ, 999 छ, यो पहिलो क्वेसन भयो। दोस्रो क्वेसन भनेको 898 भनेर छ। अर्को भनेको 206 भनेर छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 446 भनेर छ, होइन? यस्तो खालको क्वेसन्सहरू छ। नेक्स्ट भनेको फोर, नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 101 भनेर छ, होइन? यो पाँचवटा क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्। यो क्वेसन्स गर्नु भएन, जे होस् माथिको क्वेसन्सहरू सबै बुझ्नु भएको छ, सजिलैसँग गर्न सक्नुहुन्छ भन्ने कुराहरू आउँछ है। र क्वेसन सल्भ गरेर कमेन्ट गर्नु होला। कुनै प्रब्लममा प्रब्लम भयो भने, कुनै क्वेसनमा प्रब्लम भयो भने सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895मा कल गर्न सक्नुहुन्छ है। हो, thank you for.